थुप्रो भएको थियो, यहाँ देखियो। अब चाहिँ अलिक जाँगर चल्छ,
अलिक जोस निकाल्नु पऱ्यो।
अलिक जाँगर चल्छ, नभए जाँगरै चलेको छैन। साँच्चै अड्केला जस्तो हो त।
ए, यो त निकाल्नुपर्छ है यसको टुप्पो त।
अन्तिममा फाँक भएर घर आइपुग्यौँ, बुझिस्? नयाँ होइन पुरानो चाहिँ हो, भिज्छ। पुरानो चाहिँ उयो हुन्छ, पानीले भिज्छ भनेर यो लिएर आएको। फोन त त्यसरी त बिग्रिनु आँटिरहेछ। फोन त्यो बिग्रियो भने त किन्नु सक्दिनँ त, त्यो पुरानो लिएर आएको। पानी परेर आँखै बन्द भयो अलि। ल, हाम्रो पहिलो सिकार भेटेको छु हल्का। योपालि यस्तो खालको च्याउ नदेखेको थुप्रो भएको थियो, यहाँ देखियो। अब चाहिँ अलिक जाँगर चल्छ,
अलिक जोस निकाल्नु पऱ्यो।
अलिक जाँगर चल्छ, नभए जाँगरै चलेको छैन। मेरो आँखा ऊ भइरहेछ डम्मै। आया, हामीले यत्रो हिँडेपछि भेटेको च्याउ यहाँ चाहिँ। यति भेटेपछि अहिले अलिक जोस आयो, नभए त आस मारिदिइसकेको थियौँ।
मारेको छैन तपाईँ मात्रै है मार्ने, यत्रो आस मार्नु थाल्यो।
म त गिद्दिन लागिसकेको थिएँ साँच्ची नै हो। निकै मजाको रहेछ यो त यार।
राम्रो छ नि यहाँसम्म चाहिँ।
ल, हामी टिप्नेतिर लागौँ, अलिक ढिलो हुन्छ।
यहाँ पनि हेर्नु न है, यहाँ पनि देखाउनु न हौ, यहाँ पनि राम्रै छ त हौ, मजाको नि छ।
के भन्छ पक् छिक्ने सबै देखाउँछ झट्ट, बल्ल बल्ल पाएको सबै देखाउनु पऱ्यो।
यहाँ बिलदेखि लिएर त्यहाँ खेतसम्म छ नि।
मजाकै रहेछ।
यता पनि छ कि, यता पनि छ।
ट्राई हान्नु त खन्नै पर्ने रहेछ,
सानो
खन्नै परेन कि खन्नुपर्छ। चिम्टो भइसकेको छ माटो।
साइज पनि राम्रो रहेछ।
कस्तो गिरी गयो मच्छरले कानैमा टुँ टुँ गरेर यार। त्यत यति निकाल्यौँ। यहाँ छ मेन भूमिकाहरू दामी दामी चाहिँ। यो पानीले माटो चिम्टे भएर खुस्के खुस्के भयो। यो ज्यादा खन्यो भने फेरि अर्को पालि आउँदैन, नखन्नु भने आउँदैन।
सास रोक्दा रोक्दा सासै आँटिसक्यो चिप्लेर।
त्यही त कपडाले। अस्ति नै हावामा त्यो भूमिराजले झुक्काएर आएन, आज पो छस्न ताने। यो चाहिँ कस्तो यत्रो यत्रो 10 ठाउँ जस्तो यति भेट्यो नि। हाम्रो चाम्रे भात लिएको काम लाग्छ। खाजा साजा बोकेर आज आएको, यति नभेटेको भए त ल्याङ हुन्थ्यो त। पहिला उ गरेको, तर पहिला थोरै थियो, अरूले निकालिसकेको। अहिले चाहिँ ओरिजिनल हो कि निकालिसकेको छ अरूले?
अस्ति पनि चेक गरेको त मैले यहाँ आएर नि, अस्ति थिएन निकालेको।
ए यो च्याउहरू त भोलि नै आउँछ होला हौ।
यो त आउने खालको हो, आउँछ भोलि। भर्खरको त छ है, खेतमै छ।
पत्ताहरू हिलो नगरे छोपेर जानुपर्छ, नभए त फेरि आएर गरिदिन्छ मान्छे।
भोलि आउने हो हामी, कसरी आउनुपर्छ होला।
यता एक लट डाइरेक्ट यहाँ क्या, यो यता ल दोस्रो सिकार। तर अहिलेको जस्तो भरिलो छैन रहेछ, सानो सानो छ, तर छर्ने चाहिँ टन्न नै छ। यतातिर सबै रहेछ उतातिर। अब हामी यसलाई सफा गर्छौँ पहिला, के कति छ, नभए खुट्टाहरूले किल्चिन्छ हुन्छ। यो त आउँछ होला हौ,
आउँछ भोलि।
होइन यत्तिकै नै आउँछ होला नि यसरी। यो ढिम्काना त्यति हल्को छैन नि त। त्यो त बुझ्यो होइन त, तैँले भनेको भनेको ठाउँमा छ भनेर। जहिले बिच्किरहेको लगिसक्यो त भन्दै। आज चाहिँ हाम्रो खेती गरेको ठाउँमा भेट्यौँ, न जहिले अरूले लगिदिइसकेको हुन्थ्यो।
हाम्रो खेतीमा अलिअलि भेट्दैछ, अब दुई तिन ठाउँ छ खेतीहरू, हामी फेरि खोज्नुपर्छ।
दुई तिन ठाउँ छ खेती अब हाम्रो।
हामी चाहिँ अझै 10 घन्टा टाइम बाँकी छ।
10 बजिसक्यो होला नि
कहाँ 10 बज्यो, 8 बज्दैछ भयो।
हाम्रो सधैँ पाउने ठाउँतिर। योपालि अस्ति अस्ति सबै कति ठाउँ आएन, कति ठाउँ अरूले लगिदिइसकेको थियो। अनि कान्छा बिच्किँदै थियो, आज चाहिँ पायौँ। योपालि सबै यही बाटोको छेउछाउतिर नै रहेछ हौ झाँटो। आ चुट्टे एउटा निक्लिसकेको नि चुट्टेको यार। यसरी यो हामीले नखनी निकाल्नु सक्यौँ भने चाहिँ धमिराहरूको कोलोनी त मुन डिस्टर्ब हुँदैन। त्यो डिस्टर्ब नभएपछि अनि अर्को वर्ष पनि आउने चान्सेस हुन्छ। मान्छेहरूले चाहिँ सबै कोदालोले खनेर बाङबुङ पारिदिन्छ, धमिराहरू नै मरेपछि आउँदै आउँदैन च्याउै। अनि थुइया कस्तो निस्किसकेको नि चुट्टिनु
मेन चाहिँ कमिलाले खाइदिन्छ क्या धमिरा, मारिदिन्छ नि त धमिरा त कमिलाले।
कमिलाले, यो सालकहरूले। त्यो त यो हामीले खोल्छौँ नि यसरी बाङबुङ, अनि खोलेपछि चाहिँ तिनीहरूले खान्छ क्या।
भोलिपछि तिनीहरूले धमिरा मारिदिइहाल्छ, फेरि पानी पर्नु आँट्यो, कालै भयो।
नभए आम्मा के हो, बडो डेन्जर भयो त हौ, भूतको फिल्म जस्तो। गोरे गोरे भन्ने जस्तो हो त हौ।
आउनु थाल्यो मान्छेहरू अब चाहिँ।
अघिभन्दा आधी रहेछ। मजाले आउँदैछ है। यस, दामी दामी दामी। यसरी सुटसुट आयो भने अर्को पालिको लागि बाटो हुन्छ। चुटेको चुटेको हो। क्लोजअप देखाइदिउँ, क्लोजअप सिन। ला क्लोजअप चुट्यो नि यार, क्लोजअप देखाउँ भनेर। अब चाहिँ खन्नै पर्छ। ल म भिडियो मारेर खन्नु थालेँ। यहाँनिर यति भयो खाजा, यहाँ अझै छ एक 10-12वटा। तर मौसम पो वाइल्ड भयो त यार, यता अँध्यारो भएर आयो त, कसरी खोज्नु। खन्दै गरेर ल उहाँ एक ठाउँ गएर आउँछु, त्यहाँ छ जस्तो लागिरहेको। अलिकति भए पनि भेट्नु चाहिँ भेट्यौँ, यस्तै भेट्यौँ भने अल्छी चाहिँ लाग्दैन।
यति लामो हुन्छ यत्रो यत्रो डढे।
अल्छी चाहिँ लाग्दैन यस्तरी भेट्यौँ भने पनि। अलिअलि अलिअलि भेट्दैछौँ। त्यो भएर आज अल्छी लागेको थिएन। कान्छाको मोज हुँदैछ। तर मोबाइल भिज्यो कि यो स्क्रिन क्यामेरा पुस्ने पनि छैन, सबै पानीले भिजिसकेको छौँ। अघि पानी पर्दा नि दुई तिन ठाउँ यस्तो सानो सानो थोरै भेटेको थियौँ। के घडाङ के घडाङ छ। च्याउ त भेट्यौँ, यत्रो त च्याउ धेरै बगल भेटे त हुन्थ्यो, यति नै भएर हो त गिद्दी। यत्रो त डढेछ तर यति नै। अब हाम्रो विश्राम।
मिठो खाना।
के के छ खाजा खै? चाम्रे खाएर राम्रे के छ नि यो? ल्याइछस् त यो पनि ल्याइन भन्दैछस् त। मिठो थियो यति बनाइदिएको तैँले खरार खरार।
यत्रै भाँडामा देख्थ्यो भने त पुरै।
पख मैले त ऊ मात्रै ल्याइरहेको छु। प्लास्टिकको सबै निकाल्न, त्यो प्लास्टिक ऱ्याप हालेको बोक्दा बोक्दा फुट्छ भनेर नि। त्यो प्लास्टिक ऊ राखिराख एकछिन पत्तो नगर, अलि यिनीहरू ऱ्याप गर्नु चाहिन्छ। खोलिसकेको त ऊ हुन्छ नि त, भरे प्याच प्याच निस्किन्छ नि त। अनि चाम्रे चिकन म बनाउँदैछु भनेपछि किन तैँले बनाइराखेको?
म घरको चाम्रे मिठो लाग्छ नि त।
के हो हाइट
चाम्रेको उयो हेरेको नि हाल्दै
जहाँ भनिहाल्न। काँचो काँचै भएछ ऊ यस्तो चिकन साकेलामा खाने जस्तो भएछ। यहाँ चटनी छ, यी आँप
आँप त कहाँ खानु भातसँग
होइन, आँप पनि छ भनेको।
त्यो ग्रेभी।
हाल्न त्यो बोसो चिक्ने, त्यो पो हुन्छ दामी त। कहाँ लत्तै ढल्ने ठाउँ भयो भने त कम्मर दुख्छ यार।
ल त्यो भरेलाई
खाएको त नखिच्छु होला अब के खाम।
ब्यागमा
के अरे
तौले झुन्डाउनुलाई
खानापछि च्याट्टसँग अरे आँप, समयको फल, बोटेबाट टिपेर ल्याएकोले गल्फ गिरानदेखि निर्वाणादेखि।
त्यो पनि देखाउनु पर्छ।
भित्रको पनि दामी रहेछ म्याङ्गो फ्रुटी। के हो खाना मसी।
दिएको हौ खानु भनेर
अब फेरि घुम्नुपर्ने। घोगालामा अलिकति भेटेको टिपिदिएको ल, अलिकति बिसवटा जस्तो छ कि हो।
छ होला।
कान्छा जोसमा टिप्दैछ, म चाहिँ गलेर यहाँ बोल्नु नै दिक्क लागिरहेछ। त्यही माथि खुट्टाले यो
अझै 6 घन्टा छ हिँड्नुपर्ने।
जुत्ताले खुट्टा खाएर 6 घन्टा हिँडिसकेपछि पूर्ण विराम लाग्दैछ मेरो खुट्टामा।
अब
फिनिसिङ मुभ।
अझै 4 घन्टा छ हौ, के को फिनिसिङ।
त खोज्दै बस, म चाहिँ बाइकमा बसिरहेको छु।
यहाँ भोलि पनि पलाउँछ।
मास्क लगाइराख्नु
सानो छिन्दैछ
त्यतिकै आउँछ ल त्यो त। मल नरम छ जस्तो लाग्यो त ऊ माटो।
होइन।
के को बोटो यो
लाठी गरौँ
आउँथ्यो होला यार झऱ्यो भने। ल अब टिप्नुतिर ठिक्कको रहेछ।
खानु न हौ।
टिप्नुमा ध्यान देऊ, इन्जोय गर्न त टिप्दै। म त यहाँ
इन्जोय भइसक्यो, हातै दुखिसक्यो। उयो हुन्छ अहिले गल्फ खेल्नु मिल्दैन फेरि।
गल्फ खेल्नु त उयो अब
किन दुई त गर्दैछन्।
3 बजी पुगेँ। मासु खायो त यसले त।
पसिनै पसिना भइसक्यो सास रोक्दा रोक्दा जराले भएर।
यति गलिसक्यौँ त हामी त, कस्तो मुनिबाट आएको छ। अड्क्यो। अब यो खन्यो भने फेरि सबै बिग्रिन्छ भनेर नखनेको, माउ यसको बिउ चाहिँ छोडिदिउँ भनेर आउँदैन। ओभर हो यो त। भाँच्यो। यो त नेपाल देश जस्तो हो त, चाइना र इन्डियाको बिचमा अड्केको जस्तो। ए टुटो टुटो त्यति हात कमाइबाट र यो तान्छु त आउँछ कि त्यहाँ आउँदैन। यो ठाउँको खन्नै पर्छ, खन्थ्यो। अब हामीले तिमीलाई जोगाउनु खोजेको थियौँ, भएन, अब खन्नै पर्ने भयो। साँच्चै अड्केला जस्तो हो त।
ए, यो त निकाल्नुपर्छ यसको टुप्पो त। कहाँ छ? यहाँ रहेछ।
यति भयो यो, अब अन्तिम हो कि यो हाम्रो। लामो लामो पाएछ योपालि। ल अब हामी फेरि जान्छौँ। अन्तिममा फाँक भएर घर आइपुग्यौँ। सब यति छ, जति छ। कति केजी अरे? 5 केजी जस्तो रहेछ। तातो हो क्या ऊ भएर सबै कलिलो छ, अलि फुल्लेको भए त। यहाँ अझ यो कालुङ्गे च्याउ पनि छ। कालुङ्गे च्याउ टिपेको चाहिँ नदेखाएको। कालुङ्गे च्याउ छ यहाँ, अलिक फक्ने छ। उफ, कति बजेको हामी कति बज्यो अन्त?
6 बजी गएको, 3 बजी, 3:30।
कति घन्टा हो?
7, 8, 9, 10, 11, 12, 1, 2, 3, 9 घन्टा।
9 घन्टाको कमाइ। उफ, आजको ब्लग फाँक।